नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री ओलीजीका नाममा हरामखोरी शब्दको प्रयोग म अग्रिम खिन्नता दर्शाउँछु। यो स्तरको शब्द प्रयोगमा क्षमा पाऊँ। मन्त्रीज्यूहरूले प्रकोप पीडितहरूलाई खुलस्तै दिन दहाडै कुरी कुरी देखाइदिनु भएको मामला पनि सुनाउनेछु। दर्शकवृन्द, राजा ज्ञानेन्द्रले सत्ता लिँदा काठमाडौँमा जनता लोभ्याउन बिहानै सडकसहित सहर सरसफाई व्यापक गराएका थिए। राजा ज्ञानेन्द्रलाई डर थियो जनताले नरुचाए गद्दी च्युत गरिदिन्छन्। ओली प्रधानमन्त्री भएको कम्तीमा काठमाडौँकै जनस्तरमा कतै छनक मिल्यो? मिलेन। भर्खर त सरकारमा पुगे ओली, अब बिस्तारै सुविस्ता मिल्ला नि भन्ने लाग्छ? लाग्दैन। किनकि ओलीलाई ज्ञानेन्द्रलाई जस्तो जनतासँग भय डर छैन। यी जनता को हुन् र यिनलाई मैले रिझाउनु पर्ने? ओलीजी ठान्नुहुन्छ के दम छ, के धार छ यी भुत्ते जनतासँग। ओलीजी ढुक्क हुनुहुन्छ, यी रैतीलाई जे गरे पनि हुन्छ। राजा ज्ञानेन्द्र पनि यी जनताबाट छानिएका भए उनलाई पनि जनस्तर पत्तो मिल्थ्यो र ढुक्क हुन्थे। सायद ओलीजी यस्तै सोच्नु पनि हुन्छ कि के ओलीजीलाई भय नै छैन? छ। प्रचण्ड देउबा रविहरूसँग जो उहाँ जस्तै जनतामाथिको ठेकेदारीमा टेन्डर हाल्ने प्रतिस्पर्धी हुन्, तीसँग टेन्डरमा घमासान रगडा खेल्नुपर्छ। मानौँ या नमानौँ, ओलीजीलाई जनतासँग डर छैन। बरु भारत, चीन, सुदूरका शक्ति राष्ट्रसँग डर छ, जनतासँग थोपो छिटो डर छैन ओलीजीलाई। जनता रिझाउनमा भन्दा अन्त अन्तै रिझाउनमा ओलीजीलाई रस छ। हामी नाथे जनतामा के रस छ? हुँदो हो त अलिकति निगाह जनतामा पनि पर्थ्यो होला, खै परेको छैन। ओलीजी आउनुभयो, खानेपानी त कम्तीमा जनतालाई दिलाउँ सोच्नुहुन्छ जस्तो लाग्छ। खानेपानी जस्तो मामला लाग्छ भने ठिकै छ। ओलीजी आउनुभयो, अकाट्य विद्युत सेवा महसुलमा पनि राहत दिनपट्टि लाग्नुभयो। अकाट्य विद्युत सेवा र महसुलमा पनि राहत लाग्नुभयो। कतापट्टि लाग्दै हुनुहुन्छ? यो कुलमानसँग पुरानै 36को आँकडा छ, पहिले यसलाई तह लगाउँ, त्यता लाग्दै हुनुहुन्छ। देख्नुभएकै छ विद्युत प्राधिकरण शीर्षकमा ओलीजीको आगमनसँगै के के चलिरहेको छ। यो युवा उमेरको मेयर बालेनले केही गर्न खोज्दैछ, अलिअलि नोकझोक हामी माथि नै उतार्छ, तैपनि नाति उमेरको हो। हामीले सदाशयपूर्वक अभिभावकीय दायित्व सम्झेर मेयरलाई परेको बेला सम्झाइ बुझाइ पनि गर्दै असल पहलमा त होस्टेमा हैसे नै भर्नुपर्छ है भन्ने सोच, कार्यशैली, रवैया ओलीजीमा देख्नुहुन्छ? देख्नुहुन्छ भने धक फुकाएर भन्नुहोस्, ओली ठिक बालेन बेठिक। त्यो पनि भन्न हुती छैन हामीसँग। हामी कस्ता भयौँ सोच्दै उदेक लागेर आउँछ। यही राजधानी काठमाडौँ सहरमा यही सहरका दुःख, शास्ति, अस्तव्यस्तता, लुटमार, महँगी, बेथिति 5 वर्ष अघिको नापौँ, 5 वर्ष अघिको र अहिलेको नापौँ, भयावह स्थिति आँखा अगाडि छ। आउँदो 5-10 वर्षमा यो सहर, राजधानी सहर कस्तो बेहालमा उकासिने होला? के ओलीजी यो भयावह स्थितिबाट चिन्तित पाउनुहुन्छ कतै? उहाँका सुधार पहल देख्नुहुन्छ यो स्तरको गहनतामा? देखिएकै त छ, तँलाई के खसखस भन्नुहुन्छ भने ठिकै छ, माफ पाऊँ। दूर दराजका दुःखका कुरा त खै के गराइ भयो र, सामुन्यमै हुतिहारा हाल छ हाम्रो। दर्शकवृन्द, हाल ओलीजी सत्तामा हुनुहुन्छ, नाम उहाँको लिए पनि ओली, म जब जब ओली उच्चारण गर्छु त्यसमा देउवा र प्रचण्डलाई पनि एकीकृत गर्नुहोला, उहाँहरूका मुहार पनि जोड्नुहोला। ओली बस हालको प्रतीक उच्चारण मानौँ र प्रचण्ड देउवाजीलाई पनि मम जप मम जप को गुजारिस गरौँ र अझ अघि बढौँ। ओलीजीलाई बाइकमा हिँड्नु पर्दैन, धुलो खाल्डा महसुस छैन, गाडी नै उहाँ खाल्डे सडकमा पनि पानी जहाजमा चढेको फिल दिने, सलल बग्ने, नझ्याक्ने चढ्नुहुन्छ गाडी। शीतल एसी भित्रै छ, एसी गाडीमा, बाहिरी वायुमण्डल ओलीका आङमा पर्दैन। उहाँका घर, आवास, कार्यालयका ढोकामै एसी गाडीका ढोका खुल्छन्, भित्र छिर्नासाथ शीतल कोठा र कार्यकक्ष, सफा सुग्घरका कर्मचारी जति पनि छन्, सफा सुग्घरका कर्मचारी, यतै चिटिक्क उतै सुविस्ता। अब भन्नुहोस्, त्यो ओली नजरले, त्यो सुकिलो ज्यानले जामको शास्ति के हो? धुलो हिलो खाल्डो सागुरो अप्ठ्यारो के हो? ओली ज्यानले पत्तो नपाएको नभोगेको कति भो, कति दशक भो। अनि हामी ठान्छौँ प्रधानमन्त्री आसीन ओलीजीले जनताको नजरले हेरुन्, हामी चाहन्छौँ। आशा खेती सोयर कल्पना गरेर हुन्छ। ओलीजीले ताजा बयान नै दिनुभयो, पछिल्लो दशक नेपालमा तरक्की प्रगति विकास भएको छ भनेर। झुटो होइन, उहाँका आसपास उहाँका नजरमा के कमी छ र दुर्गति देख्नु यो देशको? यतै सुविस्ता उतै मालामाल, यतै खातिरदारी उतै भोगविलास। काठमाडौँका सडक उहाँ हिँड्दा खाली गरिन्छन्, उहाँका बाधा पन्छाउन भरमार खटन पटन र तैनाथी चल्छ सडकमा। काठमाडौँ बाहिर जानलाई उहाँ हेलिकप्टर या जहाज चढ्नुहुन्छ, जहाँ झर्नुहुन्छ जहाजबाट खातिरदारीको तैनाथी त्यहीँ फालाफाल मालामाल। अब भन्नुहोस्, ओलीजीले देश र जनतामा समस्या छ भन्ने भ्याउ कसरी पाउने हो? हामी नै जनता क्या अमिल्दो चाह राख्ने खाले अलि स्वार्थी भयौँ कि हामी जनता? लुटिएका हामीले हाम्रै नजरबाट लुट्नेहरूले पनि हेरुन् भन्ने चाहना राख्यौँ कि? मेरो दाबी विरोध केही होइन, बस मैले बुझ्न नसकेको हुला कि, अबुझ भए माफी पाऊँ। यसो हेर्दा हो त नि लाग्छ कि पार्टी र नेताहरू त जनताबाट बकाइदा चुनिएका हुन्। पार्टी र नेताहरू, उनीहरूलाई किन सराप्नु हो त? जनताबाटै चुनिएको हो, कसले होइन भनेको छ? रेशम चौधरीका जहान परिवार पनि चुल्है निम्तो भने जसरी क्या जनताबाटै चुनिनु भएको रेशम चौधरी जहान परिवार। अफ्ताब आलम एक्लै होइन, आफू मात्रै, परिवारजन समेतलाई सहजै जनताबाट जिताइदिनुहुन्छ अफ्ताब आलम। यस्ता कति नाम छन्, पुराना नयाँ जताततै जित्नेहरूको नाम। मानौँ या नमानौँ, ओलीजीलाई तबसम्म ढुक्क छ जबसम्म ज्ञानेन्द्रलाई जस्तो जनजनको डर उहाँलाई पैदा हुँदैन। तबसम्म ओली निष्फिक्री जबसम्म जनताले गद्दी च्युत गर्ने ताकत राख्छन् है भन्ने उहाँ आफैले भोग्नुहुन्न, भोग्नु भनाइ नै छ। मान्छे इतिहास कथा कहानीबाट सिक्दैन, रूपान्तरित हुँदैन जबसम्म उसैले समयको लात भेट्दैन। भन्छ नि, लातको भूत बातले मान्दैन। अब लात मार्ने या जम्ले हात गरिरहने छनौट त कथित जनता जनार्दनकै हो। ओलीजीको क्या बिन्दास जीवन छ। बालकोट दरबार फार्म हाउस रिफ्रेसका लागि जाँदा भयो, सरकारी महल बालुवाटारमा जनसाधारणलाई निषेध छ, बन्देज छ। आसेपासे सुरक्षा घेरा र आदेशपालक कर्मचारीहरूबाट बगावत, विरोध, विमत हुने कुरै भएन त्यो महलभित्र। डर कसको? कसै न कसैको। जे गरे पनि भयो, जासुसका छौडा, बिचौलिया, माफियाहरू जति नचाहे पनि भयो बालुवाटारभित्रै। मुड चल्दा मुड चल्दा अफिस नामको सिंहदरबार गए भयो, मुड नभए महिनौ कार्यालय हाजिर नगर्दा नि भयो। तपाईँ हामी जनतालाई यस्तो कायदाको जागिर कतै मिल्छ? बस यत्तिमै क्या, यत्तिमै सोचौँ त उत्तर आफै मिल्छ। राजनीति र सत्तामा यी किन यति विघ्न लिप्त छन्? राजाले त बस एउटै अड्डाबाट राज गर्थे। ओली, देउवा, प्रचण्डजीहरू महलै महल खडा गरेर सरकारी धनजनबाट जय जयकार थाप्दै यतै टाइम पास उतै टाइम पास र भोग विलास चलाइरहनु भएको छ। अलि आउट अफ भ्याली क्या, काठमाडौँभन्दा बाहिर रिफ्रेस गर्ने मुड आयो ल मानौ भने सरकारी संयन्त्र, पार्टी पङ्क्ति र अझ थपेर बिचौलिया माफिया संयन्त्र समेतको हुलबलमा जिल्लातिर जनता नामको भिड एकट्ठा गर्यो, मञ्चमा गमक्क बस्यो, ठाँट बजार्यो अनि भिडमा सोझ्याइएको त्यो चर्को माइकमा उडनठेउला गफ जोत्यो, फर्क्यो। त्यो जनसभा नामको भिडमा शिकार बन्न तपाईँ हामीलाई लत परेको छ। लत यस्तो चिज हो, सानो चोटले कहाँ छुट्छ? छुट्दैन। नेता र जनता हामी आपसी बडा लतमा धुत छौँ। लतमा नसा कहिले छुट्ने हो अत्तो पत्तो छैन यो नसा। ल ओलीजी आउनुभयो, सडक धुलो कम गर्ने, सवारी सुविस्ता थप्ने, सडक सुधार्ने उपायमा लाग्नुभयो ओलीजी, सवारी जामको शास्ति घटाउन लाग्नुभयो ओलीजी, अस्पतालमा जनसाधारणको लाइनमा, पालोमा, शुल्कमा, सेवाभावमा सुधार भो ओलीजी आएपछि। कम्तीमा सुधारका केही न केही आरम्भ मात्रै पनि भो। आरम्भ पनि ल छोड्नुहोस्, सुधार्ने कुनै तयारी छ? केही त छैन। तैपनि मान्नुहोस् ओली र उहाँ जस्तैलाई जनसेवी नेता मान्यौँ, मान्नुहोस् यशस्वी प्रधानमन्त्री। बरु मन छ भने म प्रधानमन्त्री कि भन्छु, यहाँहरू जय भन्नुहोस्। यो सेट जनता नेता सम्बन्धमा विरोधी छैन, अनादर अह पटक्कै होइन जनता नेता सम्बन्धमा। धक फुकाएर ओली की जय भन्नुहोस्। ल है त, प्रधानमन्त्री ओली की घर, कार्यालय वा अन्त कतै जहाँ हो त्यहीँ बसी बसी आफ्नो प्रिय नेताको जय जयकार गर्ने यस्तो कायदाको मौका हतपत मिल्दैन। हामी नेता जनताको सम्बन्धका बैरी हुँदै होइनौँ। ओलीजी आएपछि महँगी घटाउन खोपडी चलाउनु भयो। खाद्यका नाममा अखाद्य बेचबिखन र नाफाखोरीको अपराध धन्दामा बाधा धावा बोल्नुभयो। शिक्षाका नाममा घर घरबाट असुली धन्दा जो स्कुल कलेजहरूले चलाइरहेका छन्, शिक्षाका माफियाहरूले चलाइरहेका छन्, यो त अति भो भनेर ओलीलाई माथा गरम भो। मुख्य चोकमा ट्राफिक जो खटिएका टिम छ त्यहाँ खटिनेहरूलाई छाडौँ, बाँकी ट्राफिक प्रहरी सवारी सेवामा खडा भए जस्तो लाग्छ या असुली गर्न खटाइएका राज्यका हरामखोरहरू जस्ता लाग्छन्? म केही भन्दिनँ, यहाँहरू आफैले मनन गर्नुहुन्छ, भोग्नु भएको छ, गुन्नुहुन्छ। खटिने सदस्यलाई बैरभाव राख्न मिल्दैन जो ट्राफिकमा खटिएका छन्, बिचरा आदेश पालकहरू उहाँहरू। नाइटो गएर जोडिने त हाल ओलीजी रहनुभएकै ओहदासँग हो, ओहदा भन्दैछु है, ओलीजीलाई नमस्कार नै छ। त्यो ओहदा चाहिँ हरामखोरको पनि महाहरामखोर छ। हरामखोर शब्दै मैले रचना गरेको होइन, तर सुविचारित यहाँ प्रयोग गरेको हो। यो शब्दको अर्थ हुन्छ अनुचित धनमालमा पालिनेहरू। शब्द मिलेन भने क्षमा पाउँ। ओलीजी आउनुभयो प्रधानमन्त्री भनेर आफ्नो टिम कस्तो बनाउनु भयो यसमा प्रश्नै नगरौँ। सचिव सरुवा, सुरक्षा हाकिमहरूको सेटिङ, राजदूतहरूको विन्यास एवं भागबण्डा सेटिङ, यी हर देखल र कति त समाचार आउँदैनन्, अनदेखल भित्री भित्री मामलामा ओलीजीको नियत भन्नु पर्ला र सत्ताधारीको नियत भन्नु पर्ला र इसारा काफी छ, शब्द धेर खर्चनु परेन। इन्धन, पेट्रोलियम पदार्थको जो दैनिक उपभोग्य चिजहरू छन्, कसरी यसलाई किफायती र सस्तो दरको पार्ने होला? लाग्छ कि ओलीजी यो प्रकार पनि सोच्नुहुन्छ? बेरोजगारीसँग अब म कम्मर कसेर लड्छु, स्वदेशमै रोजगारी बढाउँ भन्ने हुटुटी र त्यो लगन ओलीजीमा देख्नुहुन्छ। ओली आसपासका नवजागिरे जीवहरूलाई, नवजागिर सरकार फेरिपछि त नयाँ नयाँ जागिरहरू खुल्छन् नि त आसपासमा, उहाँहरूलाई चाहिँ बधाई छ। जागिरै नमिल्ने पनि होइन यो देशमा, आसपास त मालामाल हुन्छ नै, त्यसमा तलबितल पर्दैन। विदेशी नै जनशक्तिलाई देशमै आकर्षित गरौँ भनेर ओलीजीले मथिङ्गल खियाउनु भयो, पहल बढाउनु भयो भन्ने खबर नपाएर हामीले बजाएका छैनौँ, खबरै छैन। मजदुर किसान जपेर भजाएर राजनीतिक धन्दा त चल्दै आएको हो, चलेकै छ, तर जसको नाम बेचिएको छ, भजाइएको छ, तिनको धन्दा पानी दैनिक गुजारा कसरी चलिरहेको छ? के ओलीजी फुर्सदमा पनि कल्पिनुहुन्छ कि मजदुर किसानको हालत उपर? लौ न, ओलीजीको कुठाम छोडेर, कुठाम छाडेर ठाउँको ठाउँ देश र जनताका हितमा घोत्लिएको साँच्चीकै गम्भीर गहकिलो पहल थालेको गाई गुई चहल पहल कतै भेट्नुभयो देख्नुभयो भने हामीलाई खबर गरी पाऊँ। हामी त्यसको खबर बनाउन आतुर छौँ, हाम्रो आतुरतामा निगाह मारी पाऊँ। प्रधानमन्त्री ओलीज्यू, यही छ गुजारिस। दर्शकवृन्द, भूकम्प, बाढी, पहिरो अनेक प्रकोप पीडितहरूलाई कुरी कुरी देखाउँदै सरकारका मन्त्रीहरूले नयाँ घर डेरामा हालीमुहाली थालेका छन्। यो प्रसङ्ग सहितका चर्चा थपौँला, विश्रामपछि आउँला।
पुनः स्वागत छ। भूकम्प, बाढी, पहिरो अनेक प्रकोप पीडितलाई कुरीकुरी देखाउँदै सरकारका मन्त्रीहरूले नयाँ घर डेरामा हालीमुहाली थालेका छन्। ललितपुरको पुलचोक स्थित पुरानो मन्त्री क्वार्टर अब छिट्टै खाली हुने भएको छ, सुरु भइसक्यो खाली हुन। ललितपुरकै भैँसीपाटीमा नवनिर्मित सुविधा सम्पन्न भव्य दरबारकै झल्को दिने मन्त्री आवासमा भिआइपी डेरा सरुवाको अहोभाग्य ओली सरकारका वर्तमान मन्त्रीहरूलाई बोहनीमै क्या प्राप्त भएको छ। सुविधा सम्पन्न भैँसीपाटी दरबारमा बसोबासको थालनी चलाइहाल्न किन ढिला गर्ने, विलम्ब किन? आवासको उद्घाटन समेत नहुँदै अधिकांश मन्त्रीहरू मैलो धैलो पुरानो पुलचोक सरकारी क्वार्टरबाट भैँसीपाटीको नयाँ र आलिशान मस्त सुविधा सम्पन्न डेरा सरिसकेका छन्। केही यथाशीघ्र सर्ने तयारीमा हस्याङ फस्याङ गर्दैछन् को मन्त्रीहरू। प्रकोप पीडित जनजनलाई यो खबरले भिजाउन सक्ला, तर हाम्रो काम नै यो प्रकार खबरीलाल पर्यो। दर्शकवृन्द, मन्त्रीहरूको सुविधा भोगको लालसा हेर्नुहोस् है। समग्र आवास परियोजनाको दोस्रो चरणको निर्माण प्रगति करिब 75% मात्रै पुरा भएको छ। मन्त्रीका महल, संसदका महल बनाउनमै नमुना देखिन्छ यो देशमा। कति समय विलम्ब, कति खर्च भार बढाएको बढाई, ठेक्का थपेको थपै, बिजोग छ। यहीँ दूरदराजका कुरा छोडौँ। करिब 1/3 निर्माण बाँकी नै छ, उद्घाटन भएकै छैन। हस्याङ फस्याङ, छिना झप्टी उछिना पाछिन। त्यसो त प्रधानमन्त्री ओलीका लागि शिलान्यास र उद्घाटनको कति शोक छ ओलीलाई भन्ने कुरा यसअघि नै हामीले अनेक झाँकीहरू देखिएकै हो। ओलीजी आसपासबाट गुज्रँदा त्यो धराराले अहिले कति घिज्याउँदो हो। तेस्रो कार्यकालमा प्रधानमन्त्री बनेका ओलीले उद्घाटन गरेको धरहरा 3 वर्षपछि उनको चौथो कार्यकाल सुरु हुँदा समेत सर्वसाधारणका लागि खुला गरिने हुने गरी निर्माण सम्पन्न भइसकेको छैन। यो व्यक्तिको प्रश्न होइन, यो देशमा स्थिति कसरी, क्रमागत विकासको स्थिति के छ, कुनैको इच्छाले, कुनैको स्वार्थले कोही चिज कसरी ठडा हुन्छ र कोही चिज कसरी ठप्प हुन्छ, राजनीतिक कुन प्रकारले विकासमा चलिरहेको छ देशमा, यी नमुना हो धरहरा। उनै ओलीका भाग्यशाली मन्त्रीहरू भित्तामा लगाएको रङ सुक्न नपाउँदै, निर्माण नसकिँदै झोली झ्याम्टी सब भिरेर बोकेर बसाइसराईमा उत्रनु त्यति अनौठो विषय नमानौ यो देशका लागि। नहतारिउन् पनि किन? औपचारिक उद्घाटनको बेलासम्म मन्त्री पद रहने हो कि होइन, बोहनी गर्न जानु पर्यो। यसरी खुराफात दिमाग लगाएर सत्ता, शक्ति, सुविधा, भोग तब न मिल्छ, कहाँ त्यत्तिकै सजिलो छ। अलिकति माथापच्ची, अलिकति नियम उल्लङ्घन, घेरा नाग्ने काम त गर्नै पर्यो, नत्र मन्त्री कहाँ बनिन्छ। भैँसीपाटी मन्त्री निवासलाई मन्त्री दरबारका रूपमा किन उल्लेख गरिएको हो भने त्यसको दृष्टान्त यहाँ वर्णन गर्न रोचक छ। सरकारले राज्यकोषबाट ललितपुरको भैँसीपाटीमा 1 अर्ब 3 करोडको लगानीमा कुल 27वटा निवास निर्माण गरेको छ। 27वटा घर, 1 अर्ब 3 करोड लागत, 24वटा मन्त्रीहरूका लागि छुट्टा छुट्टै 24वटा, अनि प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षका लागि गरी कुल 27वटा नयाँ घर आवास एकीकृत रूपमा बनाइएको छ। बडा मजाका घरहरू छन्। भूकम्प पीडितहरूले यसमा आँखा नलगाउनु होला। खर्च विवरणमा छुटाउनै नहुने विषय के छ भने करिब 24 करोड रुपैयाँ त केवल यो नवनिर्मित मन्त्री क्वार्टरको सजावटमा मात्र खर्च भएको बताइएको छ। यो खोपडी कसको हो? ओली, देउवा, प्रचण्डहरूको। जनताको स्तर त्यता सुविधा थपौँ, बरु हामी निर्वाह गरौँ, हाम्रो आफ्नै घर छ, अलिकति केही हुने खाने भएर यहाँसम्म आएको, टाटो बाटो भएर जनता झुक्क्याउन सक्ने भएर छैन, जनतामाथि लुटमाथि लुट, यो स्थिति। 24 करोड रुपियाँ केवल सजावटका लागि, कल्पना गर्नुहोस्। सेवा सुविधाको कुनै अभाव छैन, जिम भित्रै छ, स्विमिङ पुलदेखि health club, grocery, community hall, अनि सबका व्यवस्थापनका कार्यालयहरू, स्वकीय सचिव, आसेपासे सब चिज छ त्यहाँ। जनताको स्तरमा यो सुविधा पुर्याउँ भनेर एक नम्बरको मान्छे कोही निस्केन। प्रधानमन्त्री हुनुपर्थ्यो यो सोच कोही आएन। मन्त्री तथा परिवारजनको सेवा सुविधाका लागि मन्त्री र परिवार सरकारको तर्फबाट यो सानो तोहफा उपहार लिनुहोस्। उच्च ओहदाका भिआइपी हुन्, ठिकै छ, सेवा सुविधा पनि हुनु पर्यो नि त भनेर चित्त बुझाउनुहुन्थ्यो।
तर सुकाको काम देखिँदैन, अरबको इनाम, काम छैन सुकाको, हैन, इनाम चाहिएको छ। जसको इमान छैन राज्यबाट उसलाई इनाम। जनसेवक भएर महलमा बस्ने सुविधा पाउन कम्तीमा जनताको पक्की घरको सुनिश्चितता, ती झुपडी बस्तीहरूमा के गुज्रिरहेको छ त्यसको अलिकति ख्याल राख्नुपर्ने नि। झुपडीका जनताको प्रतिनिधि महलमा फेरि फेरि पुरानो भयो, मैलो दैलो भयो, नयाँ चाहियो, चिटिक्कको चाहियो, भित्रै स्विमिङ पुलवाला चाहियो। यो सुहाउँदुलो विषय यदि लाग्छ जनता जनार्दनलाई भने हाम्रो आपत्ति भएन। चरम राज्यकोषको दोहनको योग्यता नपुगेका, हालसम्म काठमाडौँमा घरसम्म बनाउन नसकेका मन्त्रीहरूका लागि पूरक सुविधा राज्यले उपलब्ध गराएकोमा त्यसमा अन्यथा भएन। काठमाडौँमै आलिशान महल भएका मन्त्रीहरूले समेत सरकारी आवास सुविधामा र्याल चुहाउन, हस्याङ फस्याङ गर्न नछोड्ने हामी कस्तो प्रवृत्ति हुर्काएका छौँ। ओली, देउवा, प्रचण्डजीहरूले हुर्काएको हो यो, गणतन्त्रवादीहरूले। कोही कसैले आफ्नै घरमा बस्ने चाह गरे पनि घर मर्मतदेखि विविध शीर्षकमा मासिक मोटो रकम कुम्ल्याउन बाँकी राख्दैनन्। यदि कोही म मन्त्री क्वार्टर बसेन, ला यो त साधकी हो कि भन्ने लाग्ला, होइन, बदलामा कुस्त रकम असुर्ने राष्ट्रपतिदेखि बिदा भएका राष्ट्रपतिको समेत हालत छ। बस्ने घरकै त समस्या छैन, भो मलाई चाहिँदैन, म जनताको सेवाका लागि हुँ, यो प्रकारको सोच देखिँदैन। परवरिस भन्छ नि, त्यसको पढाइ लेखाइ, त्यसको तालिम, पार्टीमा नेतृत्वको त्यो पद सोपानमा यो सोच, यो धारणा छैन। माथिकामा भए तलकामा सर्ने हो, माथिकै नभएपछि बिग्रिएको छ मामला। मिलेसम्म भएका महलमा समेत झार उम्रन छाडिदिने, तर आफ्नो महलमा सरकारी सुविधामा रजाई गर्ने प्रवृत्ति मन्त्रीहरूले देखाउने गरेका छन्। यो राष्ट्रिय प्रवृत्ति हो, यो राजनीतिक प्रवृत्ति हो, यो ठुलाबडाको प्रवृत्ति हो। मन्त्रीका लागि नयाँ व्यवस्था भएपछि खाली हुने पुलचोक आवास भोग गर्ने लाभग्राहीको अर्को जत्था मुख मिठ्याएर बसिरहेको छ। जडौरी मन्त्री क्वार्टर अब बन्नेछ न्यायाधीश आवास। अब त्यता डेन्टिङ पेन्टिङ गरेर चिटिक्क पारेर त्यता न्यायाधीशहरूलाई, अर्का थरीलाई, यो देशले पाल्नुपर्नेहरू अर्को जत्था त्यता जानेछन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि त के कम, अरूले सरकारी घर पाउँदा हामीले किन नपाउने? यो प्रकारले सर्वोच्चको तर्फबाट विगतमा सरकार सामु माग निवेदन गुजारिस पेश भएपछि 2079 फागुनमै मन्त्री परिषदले यो निर्णय गरेको थियो, मन्त्रीहरूका लागि अर्को राम्रो बन्दोबस्त गरौँ अनि यो चाहिँ अहिले नभएकाहरूलाई त्यहाँ स्तरोन्नत गरौँ, न्यायाधीश खण्डलाई त्यता पठाउँ। सम्माननीयको ओहदाधारी प्रधान न्यायाधीशका लागि अलग्गै निवास रहेको छँदैछ, बन्दोबस्त व्यापक छ। बाँकी न्यायाधीशहरू पनि पाखुरा सुर्किने स्थिति बन्यो। तपाईँहरूको के हैसियत छ नेताहरूको, जो तपाईँहरू यत्रो यत्रो सुविधा भोग्नुहुन्छ, हामी त पढाइ लेखेका एउटा तौर तरिका पार गरेर आएका, हामीलाई किन नकिन? न्यायाधीशहरूले भनिसकेपछि न्यायाधीश र रजिस्ट्रारहरूका लागि समेत अब पुलचोकमै आवास। देश गरिब छैन, यस्तो बन्दोबस्त गर्न सक्छ, जनताका लागि हो समस्या। यसमा पनि गतिलै जोडबल र हानथाप आउने निश्चित छ त्यहाँ अब न्यायाधीशहरूको कोटीमा, किनकि पुलचोक स्थित हालको मन्त्री क्वार्टरमा कुल 19वटा आवास छन्। त्यहाँ प्रधान न्यायाधीश बाहेक सर्वोच्चमा 20 जना न्यायाधीशको दरबन्दी छ। 20 जना न्यायाधीश र मुख्य रजिस्ट्रारलाई गरी कुल आवश्यक सङ्ख्या 21, उपलब्ध घर सङ्ख्या हालका लागि 20, बाँकी 2 जनाका लागि दुई चारजनालाई नपुग्ने फेरि स्थिति देखिनेछ। राज्यकोषबाट तानतुन पारेर बन्दोबस्त गर्ने गरी तयारी चलिरहेको छ। जनताका लागि बन्दोबस्त नहुने हो, माथि त चल्छ। दर्शकवृन्द, ठुलो रुखको छारी लिनु भन्ने पुरानो उपदेश चरितार्थ हुने हो भने उच्च ओहदाका छिमेकी बन्न पाउनेमा भैँसीपाटीवासीहरू जो अहिले मन्त्रीहरू नयाँ आवासतिर जाँदैछन्, त्यहाँका स्थानीय आसपासका मान्छेहरू खुसी हुनुपर्ने नि, ल हाम्रो क्षेत्रमा मन्त्रीजीहरू आउनुहुने हो, सम्मानित मान्छेहरू, माननीय मान्छेहरू खुसी हुनुपर्ने। तर भैँसीपाटीमा निर्मित जो आवास छ त्यो आवास जनताहरूले धिक्कारिरहेका छन्। अब दुःखका दिन आउने भए, दुखी आत्माहरू आउने भयो भनेर स्थानीयलाई हर्ष होइन, बोझको भारी बढेको छ। त्यहाँ लफडाबाजी हुने हो भनेर।
असल उम्दा मान्छेहरू बस्ने भए यस्तो हुन्छ? हुँदैन। आफ्नो आसपास मन्त्री मुख्यमन्त्री निवास बन्दा सुरक्षा, सडक निर्माण लगायत हरेक विषयमा सुधार हुन्छ, जीवनस्तर सहज हुन्छ, चलपहल बढ्छ। यो सोचेरै स्थानीयवासीमा प्रसन्नता छाउनु पर्ने हो। तर भैँसीपाटीवासीको मनोभाव ठिक उल्टो छ, त्यो खुसियाली स्थानीयमा छैन। पटक पटक असफल सिद्ध राज्यकोषका शोषकहरू, मुलुक उत्थानका बाधकको पहिचान बनाएका अनुहारहरूको अनुहार देख्नु पर्यो, छिमेकी बन्नु पर्यो। स्थानीयलाई यो रुचिकर नभएको प्रश्न देखिन्छ। राजनीतिप्रतिको वितृष्णा, मन्त्रीहरूका प्रतिको वितृष्णाको यो दृष्टान्त हो। आवास निर्माणका क्रममा जनतालाई सहजता होइन, शास्ति थपेर सरकार पक्षबाटै त्यहाँ भएको रिस पनि छ, अलिकति दुखेसो पनि छ। हुँदाखाँदाको स्थानीय सडक साँगुरो बनाएर मन्त्री आवासको पर्खाल लगाउन खोजेपछि स्थानीयले त्यसको विरोधमा आन्दोलन नै गरेका थिए। सोही कारण हालसम्म पनि निर्माणाधीन मन्त्री निवासको उत्तरतर्फको पर्खाल बन्न सकेको छैन। मन्त्रीको छिमेकी बन्न पाउँदा स्थानीयलाई हर्ष छैन, अनावश्यक झमेलाको सामना गर्नु परेको छ। स्थानीयहरू खुसी छैनन्। गत वर्ष मात्रै भैँसीपाटीमै सरकारले सातैवटा प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूका लागि काठमाडौँ आएका बेला बस्नका लागि मात्र आलिशान आवास उद्घाटन गरेको थियो। उता प्रदेशमा आफ्नो बागबोग छ, राज्यकोषको चरम उपभोग चलिरहेको छ। कहिलेकाहीँ काठमाडौँ आउनुपर्छ, चाहियो नि आफ्नै घर, अनि उताबाट आउनेलाई पनि बन्दोबस्त छ। जनतालाई हो नहुने। राज्य ढुकुटीबाट 75 करोड रुपियाँभन्दा बढीको लगानीमा भैँसीपाटीमै सुविधा सम्पन्न आवास निर्मित छ। कहिलेकाहीँ आउनेहरूका लागि यत्रो बन्दोबस्त गर्न सक्छ यो सरकार, यो देश कमजोर छैन। कुल 27 रोपनी 12 आनामा निर्मित 7वटा भवनमा 14वटा ब्लक छन्। म कुरा गर्दैछु आउनेवालाहरू प्रदेशतिरका सातै प्रदेशका मुख्यमन्त्री तथा प्रदेश प्रमुखका लागि यो सुविधा सरकारले बक्सेको छ। औँला भाँचेर प्रदेश सरकारको प्रगति हिसाब गर्ने हो भने एउटा हातमा औँला पनि पुरै गणनामा पर्दैन। यत्रो समय भयो, यत्रो राज्य शक्ति, स्रोत साधन सारा चिज छ, हात लायो के, जनतामा त्यसले डेलिभरी दियो के, गणना गर्न चिज, उल्लेखित चिज, रेकर्ड गर्नुपर्ने चिज छैन। तर राज्यकोष दोहनमा सङ्घ सरकारभन्दा प्रदेश सरकार, प्रदेश सरकारभन्दा स्थानीय, यो प्रकार प्रतिस्पर्धा छ। खर्चको प्रतिस्पर्धा, विलासिताको प्रतिस्पर्धा। प्रदेशको कुरामा प्रदेशबाट आउनेहरूलाई काठमाडौँ आउँदा बसोबास मात्र मासिक 7,70,000, वार्षिक 92,40,000 रुपैयाँ सङ्घीय सरकारले बेहोर्दै आएको थियो। बन्दोबस्त घरको थिएन, रकम त पहिले पनि जाने गरेको थियो। भो त्यो रकमलाई अब रोकौँ, अलि थोरै थोरै गरौँ, यता घर लिगौँ प्रकारको भयो। त्यो रकम पनि रोकिँदैन, फेरि भत्ता सारा चिज त इन्धन सिन्धन सब चल्छ। लाजमर्दो विषय के छ भने गत वर्षको भदौमा निर्माण सम्पन्न यो प्रदेशवालाहरूको भवन कतिपय मुख्यमन्त्रीले त एक रात पनि प्रयोग गरिरहेका छैनन्। भवन खाली छ, कोही आसपासका मान्छे बसेका छन्, चलिरहेछ। भूकम्प पीडित फेरि यसबाट डाहा नगर्नुहोला। प्रदेश सरकार परिवर्तनको यो दूषित राजनीतिक अभ्यासले विलासी आवासमा सुविधा भोग गर्ने पटकै मुख्यमन्त्रीहरूलाई कति गिज्यायो होला अनुमान गरी साध्य छैन। मुख्यमन्त्रीहरूको रहर त्यो कुर्सीमै पुग्दैन, यता आएर आवासमा बस्ने समय कसरी भ्याउनु, उता छोडेर काठमाडौँ आउँ उतै फुत्किने स्थिति छ। दर्शकवृन्द, गत वर्षको कार्तिकमा जाजरकोट र कालीकोटमा गएको विनाशकारी भूकम्पको एक वर्ष पुग्न लागिसक्यो। उति बेला सरकारको उपस्थिति देखाउने होडबाजीमा बनाइएका अस्थायी टहरालाई पक्की टहरोले बदल्ने, रिप्लेस गर्ने सरकारले गफ जोतेको थियो, छैन। राहतको किस्ता समेत नपाएका पीडितले टिठ लाग्दो आँखाले सरकारको ऐसो आराम अहिले चियाइरहेका छन्। हामी बताउन विवश छौँ। हिउँदको ठन्डीमा कठ्याङ्ग्रिएका आम सर्वसाधारण बर्खाको बाढी पहिरोको चपेटमा कसरी बाँचिरहेका होलान् त्यसको स्मरणसम्म पनि यो सरकारलाई, यी जत्थालाई छैन। बाढी पहिरोमा परेर कतिको मृत्यु भएको छ, कति घरबार विहीन भएका छन्, अङ्गभङ्ग भएका छन्, कतिले आफन्त गुमाएका छन्। ती जनता हुन्। हामी बरु ठिकठाक चलिरहेका छौँ, त्यता हेरौँ, छैन। पशुतुल्य जीवन बिताउन बाध्य जनतामा शोकको माहौल हुँदा शासक वर्गमा भने हर्ष बढाइको माहौल छ, उछिना पाछिन छ राज्यकोष दोहनमा। मन्त्री क्वार्टरमा डेरा सर्न देखिएको यो पछिल्लो तछाड मछाडले जनजीवन सङ्घर्षलाई गिज्याइरहेको छ। जनताको जीवन भर्सेस यता भिआइपीहरूको जीवन बडा विचित्र छ। आफ्नो घर परिवार उजाड बनाएर खाडीमा असिना पसिना भएर नेपाली श्रमिकले पठाएको रेमिट्यान्सले नवशासकहरूलाई सुविधा सम्पन्न महल जनता ओत लाग्ने ठाउँसम्म नपाएर त्रिपाल मुनिको स्थिति। हामी कहिलेकाहीँ नवराजाहरू भन्छौँ, वास्तवमा यो नवराजा शब्दभन्दा अझै माथिल्लो स्तरको शब्द रावण राज यो देशमा चलेको छ। अब अलिकति समयको हामीलाई पाबन्दी छ, ओली र कुलमानको द्वन्द्वमा अलिकति समय भ्याएसम्म चर्चा गरौँ। बदलाका लागि ओली निशानामा परेपछि उम्कन मुस्किल छ भन्ने नेकपा एमालेकै नेताहरूको राजनीतिक हविगत नियाल्दा नै प्रष्ट छ। ओलीको निशानामा परियो भने के हुन्छ त्यो एमालेकै नेताहरूले भोगिरहेका छन्, देखिरहेकै स्थिति छ। ओलीको सोही बदला नियतिको घानमा परेका छन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। अर्को यहाँ जोड्नुपर्ने कुरा के छ भने कुलमान घिसिङ बडा चमत्कारिक व्यक्तित्व, निश्चित अवधिमा उनी त्यहाँ गएर जे बदलाव देखियो लोड सेडिङको, उनले त्यो चमत्कार पछि पछि अरू थपिएन किन, यो पनि प्रश्न छ। जुन पैमानाको जुन स्तरको सुरुवाती चमत्कार यो घिसिङका प्रति पनि प्रश्न चाहिँ छ। यतिका समय अझ बढी अझ बढी अझ बढी त्यो पैमानामा देखिएन। जे होस्, विगतमा ओली निगाहका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई पाखा लगाएर प्रचण्डको बलमा माओवादीका प्रिय पात्र कुलमान घिसिङलाई नियुक्ति दिइएको थियो। त्यसको बदलामा सोही शैलीमा माओवादी निगाहका कुलमानलाई पन्छाउँदै अर्को पात्र भित्र्याउने खेलमा प्रधानमन्त्री ओली अहिले लागिरहेको बुझिएको छ। घटनाक्रमहरू त्यो प्रकार विकसित छन्। तर प्रचण्डको क्रियाभन्दा ओलीको प्रतिक्रिया असरदार हुने देखिएको छ। विगतमा प्रचण्डले हितेन्द्र देवको मान राख्ने गरी जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञका रूपमा पदस्थापन गरिदिएको थियो। तर ओलीले कुलमानलाई अपमान नै गरेर दोषी करार गराएर प्राधिकरणबाट गल्हत्याउने नियतमा रहेको भनेर अहिले समाचारहरू आइरहेका छन्। यो प्रसङ्गमा आज यति नै सम्भव भयो। यो प्रसङ्गलाई पछि फेरि पछ्याउँला। दर्शकवृन्द, तय समय सकिएकोले म बिदा हुन्छु। नमस्कार।